म त बिल्कुल एउटा खुद्रा व्यापार व्यवसायबाट चाहिँ यो चाहिँ होटल व्यवसायमा छु, त्यो पनि चाहिँ नेपालमै सबैभन्दा ठुलो होटल। म इमान्दार, म मेहनत गर्छु, मलाई चाहिँ पर्मिसेसहरू सफा, दोकान सफा, दोकान मात्रै होइन मेरो मन पनि सफा, दादा मेरो मनै सफा। नेपाल एउटा विश्वकै सुन्दर देशमध्येहरूको उत्कृष्ट सुन्दर देश हो कि। प्राकृतिक सुन्दरता, भौगोलिक, धार्मिक, पौराणिक तथा सांस्कृतिक विविधता र बेजोड आतिथ्यतासहित नेपाललाई एक प्रमुख विश्व पर्यटन गन्तव्यमा रूपान्तर गर्ने हाम्रो प्रतिबद्धतालाई साथ दिन हाम्रो आतिथ्यलाई स्वीकार गर्दै यहाँ पाल्नुभएका सम्पूर्णलाई आभार व्यक्त गर्दछु र म आज यहाँ उपस्थित भएर तपाईँहरूको सामु उभिन पाएकोमा गर्व र सम्मान महसुस गरिरहेको छु। आज म आईटीसी होटल जो लग्जरी आतिथ्यमा एक प्रसिद्ध नाम हो, उहाँसँगको साझेदारीमा होटल अन्नपूर्णको नयाँ अध्यायको घोषणा गर्न पाउँदा उत्साहित छु। यो सहकार्यले केवल होटलको लागि मात्र होइन, नेपालको सम्पूर्ण पर्यटन इकोसिस्टमको लागि पनि एक परिवर्तनकारी कदमको रूपमा काम गर्नेछ भन्ने विश्वास लिएको छु। आईटीसी होटलसँगको सहकार्यमा अन्नपूर्ण होटलको पुनर्विकास हाम्रो साझा दृष्टिकोणको प्रमाण हो, जसले काठमाडौँलाई विश्वस्तरीय गन्तव्यको रूपमा स्थापित गराउन पक्कै पनि मद्दत गर्नेछ र 1 अर्ब 40 करोड जनसङ्ख्या रहेको हाम्रो आत्मीय छिमेकी देश भारतको जनताको लागि एउटा दिगो गन्तव्यको रूपमा कायम राखिरहन भारतीय कम्पनी आईटीसीको योगदान ठुलो रहनेमा हामी पूर्ण विश्वस्त छौँ। नेपालमा अद्वितीय प्राकृतिक सौन्दर्य, समृद्ध सांस्कृतिक धरोहर र बेजोड आतिथ्यको भण्डार रहेको छ। महिमाशाली हिमालयदेखि जीवित सहरहरूसम्मका हाम्रो अनुपम दृश्यहरूको आगन्तुकलाई बेजोड अनुभवहरू प्रदान गर्दछ र हाम्रो सही लगानी र आईटीसीसँगको रणनीतिक साझेदारी मार्फत हामी नेपाललाई दक्षिण एसियामा एक प्रमुख पर्यटन गन्तव्यको रूपमा विकास गर्न सक्छौँ। यो परियोजना हाम्रो पर्यटन उद्योगको भविष्यको लागि समर्पण र साझा दृष्टिकोणको परिणति हो। भाटभटेनी समूहले आफ्नो राष्ट्रव्यापी उपस्थितिलाई थप विस्तार गर्दै यो सहकार्य मार्फत नेपालका आर्थिक विकासमा ठुलो योगदान पुर्याउन चाहन्छ। अन्नपूर्ण स्क्वायर परियोजनाले भाटभटेनीको राष्ट्रिय रोजगार सिर्जना गर्ने मिसन उद्देश्यलाई बलियो मद्दत पुर्याउँछ भन्ने आशा गरेको छ, जहाँ आतिथ्य र पर्यटन उद्योगको विकाससँगै हजारौँ नयाँ रोजगार सिर्जना हुनेछन्। यसले नेपालको पर्यटन उद्योगमा मात्र नभई सम्पूर्ण अर्थतन्त्रमा दीर्घकालीन सकारात्मक प्रभाव पार्नेछ। अन्नपूर्ण स्क्वायरको स्थापनामा भाटभटेनी समूहको दृष्टिकोणको अर्को ठुलो उदाहरण हो। होटल डिएल अन्नपूर्ण आईटीसी समूह र उमेश श्रेष्ठको नेतृत्वमा साझेदारीले यो परियोजना भाटभटेनीको रोजगार सिर्जना गर्ने लक्ष्यलाई थप गति दिनेछ। नेपालमा हजारौँ नयाँ रोजगारीको अवसर सिर्जना गर्दै यो परियोजनाले पर्यटन क्षेत्रमा मात्र होइन, सेवा क्षेत्रमा, निर्माण र आतिथ्य क्षेत्रमा पनि उल्लेखनीय योगदान पुर्याउनेछ। आईटीसी होटल्सको विशेषज्ञता र अन्नपूर्ण स्क्वायर प्रणालीको प्रतिबद्धतासँग हामी लग्जरी आतिथ्यमा नयाँ मानकहरू स्थापित गर्न तयार छौँ। हामी केवल अन्नपूर्ण होटलको ऐतिहासिक महत्त्वलाई मात्र पुनर्जीवित गर्ने छैनौँ, काठमाडौँको मुटुमा लग्जरी आवास, उच्च स्तरको सपिङ आर्केड, उत्कृष्ट भोजन र सम्मेलन सुविधाहरूको लागि एक समृद्ध केन्द्र पनि सिर्जना गर्नेछौँ। आईटीसी होटलसँगैको साझेदारीले हाम्रो उद्देश्यलाई अतुलनीय अनुभव र विश्वव्यापी सर्वोत्तम अभ्यास ल्याउनेछ। यो सहकार्यलाई सुदृढ गर्दै हामी आईटीसी ब्रान्डमार्फत भारतको रणनीतिक लाभको फाइदा पनि उठाउँछौँ। यस सम्बन्धमा नेपाल र भारतबीचको आर्थिक सम्बन्धलाई मजबुत बनाउँछ, पर्यटन प्रवाहलाई वृद्धि गर्न मद्दत गर्दछ र हाम्रो देशहरूलाई यात्रीहरूको लागि पूरक गन्तव्यको रूपमा स्थापित गर्ने दिशा प्रदान गर्छ। आईटीसी होटलको जिम्मेवार लग्जरीमा प्रतिबद्धको अनुरूप हामी ऊर्जा प्रभावकारी प्रविधि र स्थानीय स्रोत गरिएका सामग्रीहरूलाई प्राथमिकता दिनेछौँ। हाम्रो लक्ष्य स्थानीय स्रोत, विज्ञता र नेपालको उत्पादनहरूलाई प्रवर्धन गर्नु हो, जसले हाम्रो विकासको संलग्न समुदायहरूमा सकारात्मक प्रभाव जोड्ने सुनिश्चित गर्दछौँ। अन्तमा म यस आईटीसी होटलसँगको साझेदारीले नेपाल पर्यटन उद्योगको लागि एक महत्त्वपूर्ण माइलस्टोनको रहेको कुरा दोहोऱ्याउन चाहन्छु। यस प्रयासमा संलग्न सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी अन्नपूर्ण स्क्वायर पार्ली र आईटीसी होटल्सका सम्पूर्ण पदाधिकारीहरू, विशेषत अनिल चड्डा प्रमुख कार्यकारी तथा स्मिता ठड्डानीलाई, जसको अथक प्रयासबाट यो सम्भव भएको छ। हामी चाँडै नै निर्माण चरणमा गई 2085 को वैशाख 1बाट होटललाई सञ्चालन गर्ने दृढ विश्वासको साथ काम गर्न सहकार्य गरिरहनु भएको छ। हामी सँगै सुनिश्चित गर्नेछौँ कि अन्नपूर्ण र आइटिसीको यो सहकार्य आतिथ्यको उत्कृष्टको प्रतीक र भविष्यका पुस्ताहरूका लागि एक गन्तव्य बन्नेछ भन्ने विश्वास लिएको छु। र अन्तमा यहाँहरू सबैलाई एउटा मेरो सानो व्यावसायिक अनुभव मलाई सुनाउन चाहन्छु। हामी प्राकृतिक रूपले यति धनी छौँ र यति सुन्दर छौँ र हामी यति सुन्दर मतलब चाहिँ सम्पन्न हुँदाहुँदै पनि हामीले चाहिँ जुन पर्यटन क्षेत्रमा विकास गर्नुपर्ने हो त्यो विकास हुन सकेको छैन। हामीसँग नेपालसँग प्राकृतिक सौन्दर्यता छ। हाम्रो छिमेकी भारतसँग मतलब हायर मिडल क्लासका धेरै जनसमुदायहरू हुनुहुन्छ। उहाँहरू मात्रै हाम्रो चाहिँ देशमा भ्रमण गरिदिनु भयो भने नेपालले जुन अहिले चाहिँ पर्यटन अथवा पर्यटनमा जुन कार्य गरिरहेछ, जति नम्बरमा पर्यटन भित्राइरहेको छ, मलाई 10 गुणा चाहिँ बढ्छ जस्तो लाग्छ। हामी आफ्नो ग्राहक खोज्नलाई अथवा पर्यटन क्षेत्रको ग्राहक खोज्नलाई हामी धेरै टाढा जानै पर्दैन, तर हामीमा ग्राहकको कमी छ। किन कमी छ भन्दाखेरि हाम्रो पनि कमी छ, कमजोरी छ। मैले यहाँहरूलाई मेरो चाहिँ खुद्रा व्यापारको 40 वर्षको अनुभवमा केही कुरा चाहिँ मैले चाहिँ सिक्ने मौका पाएको छु। मैले भाटभटेनीमा आजभन्दा 40 वर्ष अगाडि एउटा 120 स्क्वायर फुटको सानो ग्रोसरी स्टोर अथवा कोल्ड स्टोर मेरो श्रीमतीले सञ्चालन गर्दाखेरि त्यहाँ नजिकै धेरै त नभनौँ, केही नम्बरको सानो सिटी मतलब चाहिँ गाउँ हो, मतलब सहर हो, बजार हो थिए। तर ती मसँगसँगै भएका लाइनमा भएका धेरै व्यवसायहरू चाहिँ पलायन भए, उहाँहरूले चाहिँ बन्द गरेर जानुभयो, उहाँहरूले चाहिँ स्थायित्व दिन सक्नु भएन। त्यसको कारण मैले आफैले आफैलाई अध्ययन गर्दाखेरि मैले जुन ग्राहकलाई दिनुपर्ने जुन सर्भिस हो, उहाँहरूप्रति मैले जो इमान्दारीपूर्वक जुन गर्नुपर्ने काम हो र चाहिँ मेरो चाहिँ के भनेदेखि एउटा उहाँहरूप्रति देखाउनु पर्ने एउटा चाहिँ आतिथ्य हो, त्यो चाहिँ मैले देखाउन सकेछु भन्ने मलाई लाग्छ। यो म गर्वको साथले भन्न सक्छु। त्यसै कारणले म त बिल्कुल एउटा खुद्रा व्यापार व्यवसायबाट चाहिँ यो चाहिँ होटल व्यवसायमा आएको छु। त्यो पनि चाहिँ नेपालमै सबैभन्दा ठुलो होटल, नेपालमा सम्भवतः 300 प्लस बेडको चाहिँ रुमको चाहिँ होटल कुनै पनि छैन होला। त्यत्रो होटल सञ्चालन गर्ने एउटा हिम्मत लिएर हिजो एउटा खोटाङको एउटा दूर दराजमा जन्मेको ठिटोले आज हिम्मत गरिरहेछ। किनभने त्यो हिम्मत मलाई आम मेरा चाहिँ उपभोक्ताहरू, आम नेपाली दाजुभाइले नै दिनुभएको। मेरो यहाँसम्मको अहिले आइटीसँग मतलब जुन मैले चाहिँ के भने साझेदारीमा जुन चाहिँ एउटा चाहिँ काम गर्छु भनेर जुन चाहिँ मैले चाहिँ मलाई मौका पाएँ, त्यो मलाई दिने चाहिँ मेरो आम नेपाली उपभोक्ता, नेपाली जनले नै दिएको। किन दिनुभयो त उहाँहरूले भन्दाखेरि म इमान्दार, म मेहनत गर्छु, मलाई चाहिँ पर्मिसेसहरू सफा, दोकान सफा, दोकान मात्रै होइन मेरो मन पनि सफा, दादा मेरो मनै सफा। किनभनेदेखि त्यस कारणले उहाँहरूले तिमीले चाहिँ अब होटलमा पनि चलाऊ, होटल पनि चलाऊ। नेपालमा टुरिज्म इन्डस्ट्रीमा चाहिँ के भनेदेखि धेरै पछि आयो, पछि पर्यो भन्ने उहाँहरूकोबाट उहाँहरूको विभिन्न चाहिँ मलाई चाहिँ के भने मतलब सजेसन, सल्लाह र सुझाव अनुसार म कहाँ चाहिँ आइरहेको थियो कुरा। किनभनेदेखि नेपाल एउटा विश्वकै सुन्दर देशमध्येहरूको उत्कृष्ट सुन्दर देश हो कि। त्यस कारणले गर्दाखेरि म मेरो सबै हाम्रो उमेश सरहरू, सिर्जना म्यामहरू र हामी टोटल टिमलाई चाहिँ आइटिसीलाई के चाहिँ के प्रतिबद्धता दिन चाहन्छु भने तपाईँहरूले एकदम हामीलाई चाहिँ विश्वास गर्नुभयो, त्यसको लागि हामी विश्वासघात गर्दैनौँ। गुरुङको छोरो हो, इमान्दारिता छ, यो कुरा म ठोकेर भनिदिन्छु, हामीले बेइमान गर्न जानेको छैन। त्यस कारणले तपाईँहरू विश्वस्त हुनुहोस्, हामी तपाईँहरूको लागि साथ दिन्छौँ। र हाम्रो मतलब चाहिँ कति कुरा प्र्याक्टिकली हामीलाई चाहिँ म यो डिफ्रेन्ट मतलब विधामा डिफ्रेन्ट फिल्डमा भएकोले मलाई चाहिँ के भनेदेखि हामीलाई त्यति नलेज नहुनु छ, तपाईँले गाइड दिनुहोस्, सफा मनले गाइड गरिदिनुहोस्। हामी नि सफा मनले मलाई चाहिँ यो चाहिँ के भनेदेखि नेपालको मलाई चाहिँ होटल व्यवसायमा अन्त पर्यटन क्षेत्रमा एउटा नेपालमा एउटा चाहिँ आतिथ्यतामा मतलब नेपालीहरूले एउटा आतिथ्य भनौँ न एउटा सर्भिस कसरी दिन्छ भन्ने कुरामा हामी विश्वास दिन चाहन्छौँ। र यहाँहरू सबैलाई म एउटा खुद्रा व्यापार भएको नाताले, खुद्रा व्यापारी भए पनि नेपालको चाहिँ के भनेदेखि मुटुमा मेन सेन्टरमा चाहिँ 5 स्टार होटल चल्ने जुन तपाईँहरूले चाहिँ शुभेच्छा दिनु भइरहेछ, त्यो शुभेच्छा चाहिँ मलाई धेरै चाहिएछ, धेरै चाहिएछ, दिइरहनुहोस्। हामी मतलब चाहिँ नेपाल र नेपालीको लागि हामी काम गर्छौँ भन्ने शब्द राख्दै म अब एउटा व्यवसायी भएकोले मेरो त्यो भाषण गर्ने धेरै चाहिँ मलाई चाहिँ अलिकति छैन, मलाई चाहिँ मतलब त्यो स्किल छैन। म चाहिँ प्र्याक्टिकल्ली मात्रै चाहिँ म चाहिँ अलिक धेरै काम गर्छु। त्यसले गर्दाखेरि केही भुल भयो भने क्षमा दिनु होला भन्दै पुनः यहाँहरूलाई नेपालीहरूको महान चाड, हिन्दूहरूको महान चाड विजयदशमी दशमी 2081 को हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।